सामाजिक सञ्जालको चर्को आलोचना र विरोध भइरहँदा पनि कसैको जोड्ने काम त कसैको तोड्ने काम गरेको छ नै सामाजिक सञ्जालले। विभिन्न माध्यममा विभिन्न किसिमका विभिन्न प्रकारहरूका घटनाहरू अथवा कुराहरू आइरहँदा कसैको घरबार तोडिएको छ अथवा कसैको घरबार जोडिएको छ। यति मात्रै नभएर विभिन्न समाजमा घटिरहेका घटनाहरूको सजिलै अथवा सही समयमा अथवा सबैभन्दा छिटो सामाजिक सञ्जाल अथवा अनलाइन मिडियाहरूले प्रसारण गर्ने गर्दछन्। क्रममा केही दिन अगाडि हामीले एउटा रिपोर्ट प्रसारण गरेका थियौँ। त्यही रिपोर्ट प्रसारणको कारण आज हामी फलोअप रिपोर्ट प्रसारण गर्दैछौँ। हो, केही दिन अगाडि बसन्ती पुन मगरको एकदमै दर्दनाक अवस्था प्रसारण गरेका थियौँ। दुई छोरी साथमा राखेर काठमाडौँमा निकै दुःख गरिरहेको र श्रीमानले छोडेर गएको भनेर जुन समाचार अथवा जुन किसिमको कुरा प्रसारण गरेका थियौँ, त्यही फलो रिपोर्ट आज प्रसारण गर्न गइरहेका छौँ। मानव जीवनमा छुट्नु अथवा जुट्नु एउटा आफैमा गर्वान्वित विषय हो अथवा यो हामीले छुटेको कुरालाई जोड्नु पनि हाम्रो कर्तव्य हो। आज यसै क्रममा उनका श्रीमान 9 वर्षदेखि टाढा छन् भन्ने सुनिएको थियो। अर्थात् उनीहरूले वैवाहिक जीवन गाँसेको अथवा विवाहित भएको 14 वर्ष बितिसकेको थियो। उनीहरूको माया प्रेमको चिनो भनेका दुई सन्तान छन् अथवा दुई छोरी छन् र आज मात्रै श्रीमानले यो सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा आफ्नो नामसहित यो कुरा आइसकेपछि उनले आफ्नो श्रीमती र छोरीहरू खोज्दै आज मात्रै पत्ता लगाएर उनले आफ्नो श्रीमती र छोरीहरूसँग भेट गरेका छन्। 9 वर्षदेखि सम्बन्ध नहुँदा अथवा 5 वर्षदेखि, पुरा 5 वर्षदेखि उनीहरूको कुनै पनि हिसाबले सम्पर्क नहुँदा श्रीमान प्रवासमै रहे पनि कहाँ छन् भन्ने कुरा पत्तो थिएन। तर आज उनी आफ्नो श्रीमती र आफ्नो छोरी खोज्दै आफ्नो श्रीमती कहाँ पुगेका छन्। यही बिचमा रहेर 9 वर्षदेखि टुटेको सम्बन्धका बिचमा अहिले हामीले कुराकानी गरेका छौँ र जुन रूपले उनीहरू केही दिन अगाडि अथवा बसन्ती पुन मगर आफ्नो श्रीमान फरार भएको अथवा विभिन्न आरोप प्रत्यारोपपछि चाहिँ आफूहरूको सम्बन्ध बिग्रेको कुरा हामी माझ राखेका थिइन्। धेरै दर्शकहरूले चिन्ता र चासोको विषय राख्नुभएको थियो। चिन्ता र चासोको विषय त झन् आजै बनेको छ। दुवैजनालाई सँगै राखेर कुराकानी गरेका छौँ र उनका फुल जस्ती छोरीहरूको भविष्यको लागि पनि यो जोडीको मिलन होस्, हामी यही कामना गर्न चाहन्छौँ। अब लागौँ कुराकानीतर्फ। नमस्कार अनि स्वागत छ। नमस्कार, हजुरको नाम?
नमस्कार। हिम बहादुर पुन।
अनि तपाईँलाई पनि स्वागत छ।
स्वागत।
तपाईँको नाम के पो भन्नुभएको थियो मैले पछि?
विनिता पुन मगर।
अनि हजुरको?
मेरो नाम वर्षा पुन मगर।
अनि दिदी त आफ्नो परिचय फेरि आफै दिनुपर्ने, फेरि पनि दिनुहोस्।
नमस्ते, धन्यवाद। मेरो नाम बसन्ती पुन।
अब हामीले केही दिन अगाडि रिपोर्ट त प्रसारण गरिसकेका थियौँ, तसर्थ आज यो परिवार सबैलाई खुसीसँग देख्न पाउँदा एउटा हिसाबले खुसी पनि लागेको छ। ताकि केही दिन अगाडि हामीले एकदमै त्यति बेला दुःखको क्षणमा अथवा त्यति बेला दुःखदायी भिडियो निर्माण गरिरहँदा हामीले पनि सहन सकेका थिएनौँ कि यो के पीडा आइलागेको अथवा यो के भएको यो परिवारमा भन्ने थियो। आज चाहिँ दुईजना छोरी अनि दुई श्रीमान श्रीमतीलाई सँगै देख्न पाउँदा खुसी पनि लागेको छ। दिदीले आफ्नो श्रीमान खोजिरहनु भएको थियो, अनि दाइ तपाईँ आजसम्म कहाँ हुनुहुन्थ्यो? तपाईँ
म त दोलखा हो।
दोलखा हुनुहुन्थ्यो।
हजुर।
भन्नाले तपाईँहरू दुई श्रीमान श्रीमतीको आजसम्म भेट नभएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
भेट्नु भएको त 5 वर्ष भयो है, होइन? 5 वर्ष भयो।
दिदीबाट मैले यो सोध्न चाहेँ, मैले अस्ति पनि सोधेको थिएँ, हाम्रो टिमले पनि सोधेको थियो त्यति बेला, तपाईँ एक्ज्याक्ट भेट नभएको चाहिँ कति भयो?
भेट नभएको त अब 8 वर्ष नै भयो, सम्पर्कविहीन भएको चाहिँ 5 वर्ष भयो।
सम्पर्कै विहीन भएको 5 वर्ष भनेपछि तपाईँ पनि प्रवासमा वैदेशिक रोजगारीकै सिलसिलामा जानुभएको थियो, उहाँ पनि जानुभएको थियो। त्यति बेलादेखि दुई श्रीमान श्रीमती आउने जाने भयो, तर आउने जाने सँगै भएन, त्यस पश्चात नै भएको होइन त?
हो।
अब आजसम्म दोलखातिर कता कता थिए भन्नुहुन्छ त होइन? योभन्दा बिचमा 5 वर्षदेखि सम्पर्कविहीन भइराख्दा तपाईँको आफ्नो फुल जस्ता छोरीहरू पनि साथमा छन् होइन? श्रीमतीको माया नलागे पनि आफ्नो छोरीहरूको माया अलिकति पनि लागेन दाइ तपाईँले?
लाग्छ।
अनि किन सम्पर्क गर्नु भएन आजसम्म?
अनि बोलिरहेको थियो बोल्नलाई, दोलखा गएर नि बोलिरहेको थियो, छोरीहरूसँग बोलिरहेको थियो।
5 वर्षदेखि त तपाईँ गायब नै हुनु रहेछ त नि, किन त?
अँ। फोन
छोरीहरूको माया पटक्कै नलागेकै हो?
फोन त माया त लाग्थ्यो।
कति वर्षको हुनुभयो तपाईँहरूले?
म त भएछ अब ठ्याक्कै 40
40 चाहिँ गर्दै हुनुहुन्छ अब।
ठ्याक्कै लागेको।
तपाईँ विदेश कति वर्ष बस्नुभयो तपाईँ?
6 वर्ष।
6 वर्ष बस्नुभयो।
6 वर्ष 6-7 महिना जति बस्यो।
अब नेपाल आइसकेपछि अथवा नेपाल आएको चाहिँ समय कति भयो तपाईँ?
नेपाल आएको म आएको भयो 11 महिना भइसक्यो।
जस्तो प्रवासमा यति धेरै दुःख गर्नुभयो, तर त्यो दुःख गर्दा पनि कसको लागि दुःख गर्नुभयो त? आजसम्म त सबै सम्पर्कविहीन हुनुहुन्छ, आफ्नो श्रीमती साथमा हुनुहुन्न, श्रीमतीले आफ्नै तरिकाले दुःख गरिरहनु भएको छ, उहाँले प्रवासमा गएर कसको लागि दुःख गर्नुभयो?
म चाहिँ सन्चो भएन, म चाहिँ चौरीकोटको हस्पिटलमा चाहिँ 1 महिना सुत्यो होइन, टाइफाइड बिग्रेर होइन।
नै त्यो नेपाल आइसकेको कुरा भयो, विदेशमा 6 वर्ष कसको लागि तपाईँले दुःख गर्नुभयो?
ए विदेश, अनि विदेश गएर अब यो घडीहरू किन्ने, एउटा घडीहरू किन्ने होइन, घडीहरू किनेर अनि जगसग पुरेर राखेको छ, त्यही हो।
दिदी तपाईँले अस्ति त धेरै कुराहरू पनि भन्नुभएको थियो उहाँलाई चाहिँ होइन, प्रवास जाँदा पनि म पहिला गएँ, पछि मेरो श्रीमानलाई मैले नै त्यहाँ बोलाएँ अथवा म सबै खर्च मैले नै गरेँ, उहाँलाई प्रवास लिएँ, त्योभन्दा पछि चाहिँ केही समय सम्पर्क भयो, उहाँ चाहिँ त्यतिकै सम्पर्कविहीन हुनुभयो भन्ने छ। अब त्यो सम्पर्कविहीन हुनुको पछाडि त केही पनि होला, प्रवास उहाँ कसरी लिनुभएको थियो अनि कसरी सम्पर्कविहीन हुनुभयो, त्यो कारण त होला नि के?
अब फर्स्टमा चाहिँ अब गाउँमा धेरै ऋण भयो, अनि त्यसपछि अब भाडामा बस्दै आएको होइन। अब मान्छेले जोहेको चामल पनि फिर्ता लिने अवस्था आइसक्यो, लिए पनि होइन। अनि मैले त्यो जति पनि तिर्न पर्ने ब्याजसँग पनि ऋण तिरेको हो। ऋणको बाध्यताले म खाडी मुलुक हाँकेको, म रातिमै अनि बिहान 4 बजी उठेर हिँडेकै हो। ठुलो छोरी उसलाई छोडेर सानो छोरी चाहिँ अब मैले लिएर माइतमा राखेर गएकै हो। अब जाँदाखेरि चाहिँ अब म गइसकेपछि अनि उहाँ गइसकेपछि 1 वर्षको तलब जम्मा गरेर अनि उहाँलाई लिएर गएको मैले।
तपाईँ कुवेतमा हुनुहुन्थ्यो।
हजुर, म कुवेतमै थिएँ। अनि मान्छेले भन्थ्यो कि तेरो बुढी यस्तो उस्तो यताउति भनेर सुनाउँछन् भन्ने उहाँले कुरा गर्नुहुन्थ्यो। मैले उहाँकै नाममा पैसा पठाएको फर्स्टमा पनि होइन। अब उहाँले लिनुभयो, पैसाहरू चलाउनु भयो, मैले त्यसमा पनि केही भनेन। अब घर परिवार चलाउनु त आफैले चलाउनुपर्छ भन्ने हिसाबले नै म कुवेत गएको 1 वर्षमै मैले उहाँलाई लिएर गएको। उहाँ यहीँ हुनुहुन्छ अहिले होइन। लिएर गएको त्यो कमाइमा पनि मैले 10,000 नपुग्दा पनि हामीले एउटा दिदी हुनुहुन्थ्यो सुषमा बिसी भन्ने, अहिले उहीँ कुवेतमै हुनुहुन्छ। उहाँको मोबाइल बेचेर 10,000 पैसा बनाएर हामीले उहाँबाट पठाएर बल्ल यहाँबाट उहाँ के अरे फ्लाइट हुनुभयो होइन। गइसक्यो। त्यसरी हामीले चाहिँ दुःख गरेर उहाँलाई लिएर गएकै हो। म जसरी मान्छेले कुरा काट्छन् गर्न दिनुहोस्, तर तपाईँ म जुन ठाउँमा छु, म जे काम गर्छु तपाईँ त्यो ठाउँमा आउनुहोस्, देख्नुहुन्छ भनेर मैले यो कर्तव्य पनि पुरा गरेकै हो, कुवेतमा लगेकै हो मैले।
अब जस्तो कुवेतमा लिनुभयो दिदी, त्यो त तपाईँले आफ्नो धर्म निभाउनु भयो, अर्थात् दुई श्रीमान श्रीमतीले समाजले कुरा काटे पनि तर हामीले चाहिँ सभ्य हुनुपर्छ भनेर तपाईँ जुन तरिकाले आफ्ना यी बच्चाको भविष्यको लागि पनि लिनुभयो, तर त्यसका पछाडि उहाँ सम्पर्कविहीन हुनु अथवा त्यहाँ पछि तपाईँ दुईजना बिच सम्बन्ध नहुनुको पछाडि केही कारण त होला नि, के होला?
अब उहाँले भन्नुहुन्थ्यो, अब जुन सुषमा दिदी भन्ने हुनुहुन्छ उहाँ, अनि हामी यो कुवेतबाट साउदीमा चाहिँ घरको सबै जान्छ जाडो महिनामा चाहिँ होइन साउदीमा। अनि उहाँले तरकारी खेतीमै काम गर्नुहुन्थ्यो। अनि उहाँ जाँदा पनि हामीलाई सँगै बस्न पनि दिन्थ्यो साहुले होइन, साहु साहुनीले जा भन्ने सबै कुरा मिलाउँथ्यो उनीहरूले पनि। अनि उनीहरू अब 1 वर्ष एकचोटि मात्रै साउदी जाने हुन्, धेरै जति जाँदैनन्। अनि उहाँ गइसकेपछि अब हामीले त्यतिखेर मोबाइल चाहिँ लुकाएर चलाउनु पर्ने हुन्थ्यो कि, साहु साहुनीले दिन्थेन हामीलाई चलाउन, बाध्यता हुन्थ्यो कि। अनि त्यो मोबाइल चाहिँ दिदीको मोबाइल चाहिँ मैले राखेको थिएँ कि, अब किनकि दिदीको त जतिखेर अनि किचनमा काम गर्नुपर्ने, अनि साउनीले देख्यो भने त अलिक कराउने, अनि त्यसपछि मैले राखेको थिएँ। मैले उहाँको फोन उठाएँ होइन, अनि त्यो दिदीको फोन उठाएँ। अनि उहाँले चाहिँ भन्नुभयो कि तँ चाहिँ अरूसँग लागेको भन्ने त्यस्तो कुराहरू गर्नुभयो कि। अनि त्यस्तै कुरामा अनि त्यस्तै गरेर तैँले तँ छैनछ नि, तँ जस्तो हजार पाइहाल्छ, त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अनि त्यस्तो कुरा गर्दा गाउँभरि पनि अलिकति ऋण थियो होइन। अनि मैले चाहिँ उहाँले चाहिँ अलिकति एउटा नागरिकता पनि उहाँको थियो, अनि राख्न दिनुभयो क्या मलाई। मैले राख्न दिएपछि अनि साउनीसँग राखेको थिएँ, त्यो नागरिकता पनि उहाँले लैजानु भयो होइन। त्यस्तै त्यस्तै कुराबाट अनि चाहिँ उहाँले चाहिँ मसँग चाहिँ अलिकति अर्काको कुरा सुनेरै टाढा हुनुभएको।
त्यति बेलादेखि टाढा हुनुभयो अथवा नेपाल आइसकेपछि तपाईँको सम्पर्क भएन।
हजुर।
यो सत्य हो त उहाँले भनेको? तपाईँले शङ्का गरेर नै सत्य हो त? तपाईँले के प्रमाणको आधारमा भन्नुभएको?
हो सर। होइन, अब उसले एक दिन चाहिँ सुन्नु न सुन्नु, एक दिन चाहिँ साउदी गएको थियो होइन।
त्यो त के प्रमाण त होला नि।
अब केटी साथीले चाहिँ 30 रुपियाँ पैसा लाग्छ भने है, फोन गर्यो, फोन गरेर चाहिँ केटाले उठायो होइन। होइन के को हो र केटीले फोन गर्यो भनेर भने मैले होइन। अनि त्यतिखेर चाहिँ मैले भने अनि केटाले थर्का को भनेर भने है।
जस्तो दिदीलाई फोन गर्दाखेरि तपाईँले केटाले फोन उठायो,
अँ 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 अनि मेरै नम्बरबाट हो, अब कुवेतको सिम त साउदी चल्दैछ। अनि त्यसपछि को भन्दा केटाले थर्का, उल्टै उल्टै थर्का, को बोलेको भने उसले भने बाहिर मान्छे साथी भन्यो भने न सत्य कुरो है यो त, सोध्नुहोस् नपटाए।
त्यो व्यक्ति चाहिँ तपाईँहरूको बिचमा बिगार्ने व्यक्ति चाहिँ को थियो?
यो कुरा हजुर, यो चाहिँ बिगार्ने भन्नाले पनि उहाँ दिदी हुनुहुन्छ, अहिले पनि कुवेतमै हुनुहुन्छ,
उहाँले जेन्ट्सको कुरा गरिरहनु भएको छ, को पुरुष?
जेन्ट्स हो। तर त्यो को हो भन्दाखेरि हामीले जुन उहाँलाई भिसा लाएर जुन हेल्प गर्नुभएको थियो त्यो चाहिँ त्यो दिदी चाहिँ अहिले उहीँ कुवेतमा हुनुहुन्छ। त तपाईँहरू अहिले फेसबुकमा पनि कुरा गर्न सक्नुहुन्छ होइन। त्यो दिदीको उहाँले चाहिँ त्यतिखेर बिहे गर्नुभएको थियो, उहाँको बोयफ्रेन्ड हो। उहाँको फोन चाहिँ अनि दिदीले चाहिँ अब हामीलाई फोनको टाइट हुनाले उहाँको मोबाइल चाहिँ मैले राखेको थिएँ होइन, राख्नाले चाहिँ त्यसरी चाहिँ त्यो कन्ट्याक्ट भएको हो। तर म आफू बिग्रिनु भएदेखि मैले उहाँलाई लानुपर्ने के आवश्यकता, म आफ्नो मस्तीमा बसिहाल्थेँ नि।
ठिक छ, यो बिग्रेका कुरा अथवा त्यो सम्बन्ध बिग्रिनेको कुरालाई धेरै बल्झाउँदाखेरि झन् तातो घाउ बन्छ होइन, राम्रो हुँदैन होइन। तसर्थ यो हामीले त्यो निकाल्न चाहेनौँ दाइ है, किनभने आज करिब 5-6 वर्षदेखि उहाँ आज यो सम्पर्कमा आउनु नै सबैभन्दा ठुलो कुरा हो होइन। तपाईँहरू त्यो बिचमा मनमुटाव, मान्छेको कहिलेकाहीँ बुझाइमा कमजोरी अथवा मिसअन्डरस्ट्यान्डिङ कहिलेकाहीँ हुन्छ होइन, त्यो तपाईँमाथि पनि भयो उहाँमाथि पनि भयो होइन। म दाइलाई अघि पनि सोधेको थिएँ, यस्तो फुल जस्तो नानीहरू छ दाइको होइन, यो भन्ने कि पुरुषहरू कोही व्यक्तिहरू यस्ता हुन्छन् कि जसले आफ्नो समाजलाई त समाजको कुरा सुनेर समाजलाई त बिर्सिन्छ नै, तर आफ्नो रगतलाई त बिर्सिन कसैले पनि सक्दैन। तसर्थ तपाईँले आज जुन सोचेर तपाईँ आउनु भएको छ होइन, त्यो कुरा त्यति बेलाको हो होइन। अब जस्तो कि आज यो दिदी चाहिँ सामाजिक सञ्जालमा आफ्नो श्रीमानलाई रोइ कराई अथवा आफ्नो श्रीमानलाई खोजिदिन आग्रह अथवा आफ्नो श्रीमानलाई खोजिदिनुपर्छ भने विज्ञापन जस्तै गरेर उहाँले चाहिँ कराइदिनु कराई कराई तपाईँले खोज्नुपर्ने अवस्था आयो होइन, कसरी पत्ता लगाउनु भयो तपाईँले आज?
आज त मैले त्यहीँ नेटमा देख्यो होइन, नेटमा देखेपछि मैले अस्तिदेखि देखेँ, 3 दिन भयो मैले देखेको होइन। तर योभन्दा एक हप्ता पहिले पनि मैले यहीँ दोलखा जिल्लामा मैले देखेको थिएँ। तर उहाँ चाहिँ अब
तपाईँ दोलखा बस्नु लाग्नुभएको, विदेशबाट आइसकेपछि दोलखामै हुनुहुन्छ तपाईँ,
विदेश आएर 2 दिनपछि म सिधै दोलखा साथी हो, हाम्रो बागलुङको साथी छ एउटा केशव भन्ने, के उसँग गएको थियो।
कसको सम्पर्कमा जानुभयो त्यहाँ? अब जस्तो कि त्यहाँ दोलखा पुगेर हाइड्रो पावरमा काम गर्छु पनि अघि पनि भन्नुभयो होइन, के को सम्पर्कमा जानुभएको थियो त? मैले व्यक्तिकै सम्पर्कमा भनिहाल्नु, के काम गर्नुहुन्छ त्यहाँ?
त्यहाँ हाइटोबारमा सुरुमभित्र
अब
अब ढलानहरू गर्ने होइन, ड्यामहरू बनाउने।
त्यसको मतलब पैसाहरू धमाधम कमाइरहनु भएको छ, विदेशको पैसा पनि छ अथवा अब
अनि विदेशको पैसा चाहिँ मैले कमाएको होइन, कमाएको म चाहिँ 3 महिना भइसक्यो मैले काम नगरेको। 1 महिना त पुरै चरीकोटको सदरमुकाममा चाहिँ 1 महिना टाइफाइड बिग्रियो, 1 महिना चाहिँ पुरै सुतेको हो होइन।
त्यो पैसा पनि सक्यो त्यसको मतलब।
90,000 रुपियाँ सिद्धियो, अब खाना पऱ्यो होइन सदरमुकाममा होइन, अन्त चाहिँ 90,000 सिद्धियो।
अब गीत पनि यसो निर्माण गर्नुहुन्छ अरे भन्ने पनि हामीले सुनेका थियौँ होइन, तपाईँले त्यता मात्रै लगानी गर्नु त भयो होइन नि
गीत त अब गीत त होइन, गीत त लगानी भन्नाले त अब त्यहाँ त हाम्रो अब सबै मिलेर ग्रुपबाट निकालेको होइन, कोहीले 10,000 हालेछ, एउटा चाहिँ मैले 40,000 हालेछ है।
कि आफ्नो छोरीहरू श्रीमतीहरू साँझ के काम बिहान के काम अथवा काम गर्दा गर्दा उ गर्ने, आफू चाहिँ गीत मात्रै बनाएर घुमेको अरे
अनि त्यसपछि त्यति नै हो, अरू खर्च भनेको त्यसमा फाल्तु खर्च भने त्यति नै हो होइन। अब त मैले भने नि अब घडेरी किनेछ होइन, जगसग पुरेर अब यताउति गर्दा 6.5 लाख गइ त्यहाँ खर्च भएछ।
बकाइदा हो यो कन्फर्म भयो। अब त्यसमा श्रीमतीलाई आफ्नो छोरीहरूलाई लिएर राख्नुहुन्छ तपाईँले घरमा,
घर बनाउन सके होइन, त्यही हो।
घरहरू चाहिँ पक्का किन्नु भएको छ,
घडेरी त उसले देखेछ नि,
साँचो हो? उहाँले चाहिँ अब घर बन्दोबस्त मिलाउनुहुन्छ त, त्यसमा घर त तपाईँले देख्नु भएको रहेछ।
अब बन्दोबस्त मिलाउने र नमिलाउने उहाँको हातमा छ होइन।
सँगै हो घर।
ठिक छ दिदी, म तपाईँमा गएका कुराहरूमा केही भन्न चाहदिनँ होइन। आज उहाँ आउनु भएको छ होइन, अब तपाईँ मिडियामा पनि के भन्न चाहनुहुन्छ र तपाईँले अबको यो दिनलाई चाहिँ कसरी लिन चाहनुहुन्छ? अब उहाँ आउनु भएको छ, म उहाँसँग पनि यो जवाब त लिने नै छु होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब जति पनि मलाई नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर मलाई चिन्ने नचिन्ने सबैले मलाई सपोर्ट गर्नुभएको छ होइन। म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई एकदम सपोर्ट गर्नुभएको छ। मैले जे बोलेको थिएँ, मैले जे सत्य कुरा भोगेको थिएँ, आज म त्यही सत्य मैले यहाँ टक्राउँदाखेरि म आज एउटा सत्यको बाटोमा थिएँ र आज म सत्यमा पुगेर बोल्न पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो होइन। मलाई जति पनि मान्छेहरूले झुटो भन्थे, जति पनि मान्छेहरूले नराम्रो शब्द बोल्थे, तर तिनी शब्दहरू उहाँसँगै रहने नि शब्दहरू होइन। र मसँग जति पनि मलाई माया गर्ने दिदीभाइ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ विदेश देश अनि जति पनि फिलिपिन इन्डोनेसिया होइन, जहाँ पनि मैले जहाँको पनि साथीहरू भेटेँ विदेशमा, उहाँहरूले सबैले मलाई फोन गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अहिले चाहिँ जे सत्यमा थिएँ र उहाँलाई पनि आज सत्यको ठाउँमा ल्याएर मैले कुरो गर्न पाएँ, उहाँलाई पनि मैले धन्यवाद दिन भन्छु, धन्यवाद नै चाहन्छु। किनकि मैले जति मलाई दुःख दिए पनि मैले उहाँलाई त कुनै कुरामा त दुःख दिएको त छैन नि होइन, र पनि अहिले मैले उहाँलाई पनि दुःख नदिकन यहाँसम्म लिएर आएँ। अब यो कुरा त तपाईँहरूले पनि बुझ्नु भएको छ। अब म त अरू के भन्छु र, अब कस्तो भने अब जति पनि म सत्यमा बसेर मैले के गरेर बसेर उहाँले पनि म यो यो गरेँ भनेर देखाउनु पर्यो। र अनि
अबको दिनलाई कसरी लिनुहुन्छ त्यति मात्रै सोध्न खोजिरहेको छु। अब जस्तो कि उहाँ आउनु भएको छ होइन, उहाँ आउन बित्तिकै त अब सबथोक भयो भन्ने पनि छैन फेरि होइन, अबको दिनलाई कसरी लानुहुन्छ तपाईँ?
अबको दिनलाई चाहिँ हजुर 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 म त अब उहाँसँग किनकि अब मैले सानो बच्चादेखि लिएर अहिलेसम्म मैले उहाँलाई हेल्प गर्दा उहाँको साथ पाइनँ भनेपछि म त सक्दिनँ उहाँसँग बस्नलाई।
हो।
हजुर,
अब जस्तो कि म तपाईँसँग अन्तिम अन्तिम चरणमै छु होइन, तपाईँका दुवैका कुरा राख्नलाई नै मैले गरेँ, कुरा गर्ने जमर्को गरेँ। अब जस्तो कि पहिलाका कुरालाई पनि र अहिले भर्खरै बोलेका कुरालाई पनि कम्पेरिजन गर्ने हो भने धेरै फरक छन् होइन, ताकि तपाईँले उहाँले जुन तरिकाले जति बेलादेखि आफ्नो बालापन अथवा आफ्नो युवती अवस्थादेखि यो अवस्थासम्म नानीहरूलाई हुर्काउँदै बस्नु भएको छ होइन, आफ्नो दुःख कष्ट गरेरै उहाँले उहाँहरूको जीवनलाई पनि आफ्नो जीवन त्याग गर्नुभएको छ होइन। यो कुराको पछाडि तपाईँले उहाँसँग वैवाहिक जीवनमा बाँधिसकेपछि दाइजोको न्युमा अथवा अनेकौँ न्युमा अथवा अरूसँग दाँजेर तपाईँले यो घृणित वातावरण अथवा व्यवहार गर्नु नै भयो त तपाईँले?
होइन, खासै दाइजो बारेमा ठुलो भएको होइन, कुरो भएको होइन, तर कुरो भएको चाहिँ अरू अरू हो। त्यति ऐ गएको नि त्यसैको कुरो हो, त्यसै हो।
अरू अरू भने गएको कुरालाई मात्रै तपाईँ शङ्काको आधारमा लिनुभयो तपाईँले, प्रुफसहित बोल्नुभयो भने तपाईँले शङ्काको आधारमा मात्रै लिनुभएको, शङ्काले मात्रै।
तर
अब भनिदिनुहोस् अबको दिनलाई चाहिँ तपाईँले कसरी लानुहुन्छ? उहाँले भन्नुभयो आजको दिनसम्म मैले यी नानीहरूको लागि मैले जति दिनहरू कटाएँ तर म आजको दिनसम्म सम्पर्क आउनु भयो भने म चाहिँ काट्न सक्दिनँ भन्नुभएको छ। तपाईँ अबको दिनलाई कसरी लानुहुन्छ? तपाईँले उहाँले म होइन म श्रीमानसँग म बस्न सक्दिनँ, अब म आजसम्म कहाँ हुनुहुन्थ्यो भनेर सुहाउने कुरा पनि हुँदैन र तपाईँले पनि त्यो भनेर सुहाउने हुँदैन, तर भन्न चाहिँ पाइन्छ। तपाईँले के गर्नुहुन्छ अबको दिन?
होइन, अब चाहिँ अब उसले नै त्यस्तो अब सानो कुरोले ठुलो भएर बोल्ने कुरो भएन होइन।
तपाईँले पनि त्यस्तै बनाउनु भएको रहेछ। फेरि
अनि हामीले नि अब होइन, त्यो त दुवैतिर हुन्छ, एकतिर मात्रै हुँदैन होइन। अनि अब चाहिँ सानो कुरोलाई ठुलो माइन्ड नगर्ने अनि त्यसमा बस्ने, मिलेर बस्ने भन्ने मेरो भावना छ।
के गर्नुहुन्छ अबको दिनलाई? सर्टकटमा भन्नुहुन्छ, अब मिलेर बस्नुहुन्छ तपाईँ? मिलेर बस्नुहुन्छ, छोरीहरू पालेर बस्नुहुन्छ। अब जस्तो कि आज मिडियामा तपाईँले सत्यताका साथ बोल्नुहोस्, तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँ एउटा दुईजना छोरीको बाबा हुनुहुन्छ, तपाईँ कसैको हावाको भरमा बोल्नुहुन्न तपाईँले होइन। तपाईँको श्रीमतीले आजसम्म यो यतिका वर्षसम्म तपाईँले प्रवासबाट दुःख गरेर काठमाडौँमा यति दुःख गरेर बसिरहनु भएको छ। अबको दिनलाई तपाईँले छातीमा हात राखेर अथवा दुई छोरीको साथमा तपाईँले यो वचन चाहिँ खेर जाँदैन हो, पक्का हो?
पक्कै हो।
अब सँगै बस्नुहुन्छ, मिलेर बस्नुहुन्छ, तपाईँ घर व्यवहार मिलाएर लिनुहुन्छ?
घरबाट घर अब म चाहिँ अब यहाँ होइन होइन होइन, छैन छैन छैन, हुँदैन हुँदैन हुँदैन।
अझै मिसअन्डरस्ट्यान्डिङ अथवा अबुझको कुरा त हुन्न। अब दिदी अब यति भइरहँदा तपाईँले नै भन्दा पनि अब जस्तो कि उहाँ नानुहरू हुनुहुन्छ होइन, तपाईँहरूको भविष्य भने अब चाहिँ तपाईँहरूले आफ्नो बारेमा सोच्ने भन्दा पनि तपाईँले उहाँहरूको बारेमा सोच्ने बेला हो यो होइन। त्यो तपाईँले बुझ्नु भएको छ। आजसम्म जसरी उहाँहरूकै लागि तपाईँले जति दुःख गर्नुभएको छ, उहाँ कहाँ हुनुहुन्थ्यो तर आज सम्पर्कमा आउनुभयो होइन, तपाईँले उहाँहरूको लागि पनि सोच्नको लागि पनि तपाईँले भविष्यलाई चाहिँ कसरी लानुहुन्छ?
भविष्यलाई त कसरी लान्छु भन्ने
अब यदि उहाँ मिलेर बसेको हुँदा पनि बस्नु पऱ्यो, किनभने उहाँहरू हुनुहुन्छ होइन, उहाँ दुईजनाको लागि भए पनि तपाईँहरूले आफ्नो बिचको मनमुटावलाई पनि तपाईँले सकारात्मक सोचमा परिवर्तन गर्न आवश्यक छैन
तपाईँले भनेको यो कुरा एकदम सही हो। तर मैले चाहिँ उहाँले चाहिँ यति बच्चालाई हेर्नुहुन्छ उहाँ म खुसी छु, तर म उहाँसँग म खुसी हुँदिनँ, म उहाँसँग चाहिँ बस्न सक्दिनँ। बच्चा बरु उहाँले मलाई छोड्नुहुन्छ म ठिक छ, तर म बच्चालाई छोड्न सक्दिनँ। यति बच्चालाई म पढाइ खर्च बस्ने बास यस्तो गर्छु भने उहाँको खुसी हो होइन, यति गर्नुहुन्छ भने, नत्र म उहाँसँग बस्न सक्दिनँ। म बच्चा बिना चाहिँ बस्न सक्दिनँ, उहाँ बिना चाहिँ बस्न म सक्छु।
होइन। अब जस्तो कि उहाँहरूको लागि पनि तपाईँले त सकारात्मक सोचलाई नै परिवर्तन गर्न सक्नुहुन्न। उहाँले आज आत्मगिल्टी फिलिङ गरेर अथवा उहाँले चाहिँ मेरो परिवार मेरो श्रीमतीलाई नै खोज्नुपर्छ भनेर जहाँबाट जसरी आफै नै सम्पर्कमा आउनु भएको छ, तपाईँले त अब सकारात्मक सोचमा परिवर्तन गर्न जरुरी छैन र।
उहाँको सोच कहिले पनि परिवर्तन हुँदैन भने चाहिँ मैले अहिले 14 वर्ष, यो जेठको 18 गतिबाट 14 वर्षमा लाग्यो बिहे भएको, तर पनि उहाँको कहिले मैले मिठो बोली र राम्रो कुरा भन्ने उहाँको मुखबाट कहिले सुन्नु परेन क्या मैले। त्यही अनि मलाई जति पनि पीडा दिनुभएको छ त्यही पीडा मलाई अहिले पनि आलै छ कि।
अब जस्तै दिदी यसमा मैले बिचमा फेरि अलिकति कुरा जोड्न चाहेँ, धेरैजनाले चाहिँ चासोको विषय पनि राख्नुभयो, दुईजना नानी हुन्जेलसम्म पनि त्यति बेला नबिग्रेको सम्बन्ध अथवा दुईजना नानी हुन्जेलसम्म पनि मनमुटाव अथवा नेगेटिभली सेन्सबाटै कहाँ बच्चा जन्मिन्छ त भन्ने किसिमको पनि कुरा आइरहेछ। अब दुईजना नानी नै छ भने त त्यो त आफूले नकारात्मक कुरालाई पनि बिर्सिनुपर्ने अवस्था होइन र?
हो, त्यो तपाईँले भनेको हो, तर मेरो ठुलो छोरी जन्मदा त उहाँले केही पनि भन्नु भएन, अलिकति सबै कुरा होइन माइतबाट आएर जस्तो देखा परेर गए पनि उहाँले मलाई गर्नुभएको, त्यो म पाप बोल्दिनँ होइन। सानो छोरी जन्मेपछि चाहिँ उहाँले मलाई चाहिँ अब बिहान राति 2 बजी जन्मेको, 2 बजी जन्मेपछि उहाँले टाउकोमा हात लगाएर भन्नुभयो एउटा कुरा। त्यसको 3 दिन पछाडि पनि म अलिकति ब्लड भएर बेहोस पनि भएको थिएँ होइन। त्यसमा पनि अलिकति टेन्सनै भएर अब मलाई त्यस्तो भएको। अनि उहाँले चाहिँ अलिकति अब ऊ अलिकति कलर फरक छ नि त, अनि त्यस्तै अब रक्सी खाने यताउति गरेको बेला चाहिँ उहाँले चाहिँ जुन मलाई खुकुरीले काट्न आउनुभयो भन्ने कुरा गर्थे नि, उहाँको श्रीमानको चाहिँ हो भन्ने कुरा उहाँले गर्नुभएको। त्यही भएर मलाई त्यो एकदम अहिले भर्खरै जस्तो छ र तिनी।
त्यही त दिदी, अब मैले गएका कुरा पनि उहाँले पनि स्वीकार्नुभयो, तपाईँको पनि गल्ती भयो मेरो पनि गल्ती भयो भने तपाईँले स्वीकार्नु भएको छ होइन। गएका कुरालाई नबल्झाउँ होइन, किनभने उहाँहरूको भविष्य ल मानौँ उदाहरणको लागि तपाईँ उहाँसँग नबस्नु होला अथवा तपाईँ दुईजना बिच सम्बन्ध नहोला होइन, तर उहाँहरूको त भविष्य बिग्रिन्छ नि, त्यस कारणले पनि गएका कुरालाई चाहिँ बिर्सिन आवश्यक छ। उहाँले वचन त दिइसक्नु भएको छ नि, ताकि मैले अब नानीहरूको लागि दुःख गर्नुपर्छ, यो उमेरसम्म मैले अरूकै लागि दुःख गरेँ भनेर जुन तरिकाले भन्नुभएको छ, तपाईँ मिलेरै बस्नुहुन्छ 100%।
मिलेर बस्छ। अब नानीहरूलाई मैले हेर्छु मस्त, नानीहरूलाई उसलाई पनि हेर्छु मैले,
अब उहाँलाई पनि हेर्नुहुन्छ।
हेर्छु।
नानु कति महिनाको अथवा कति वर्षको हुँदाखेरि छोड्नु भएको थियो?
यो ठुलो नानी हुन त कति 19 महिना होला चाहिँ म गएको थिएँ। ए यो सानो नानी चाहिँ 19 महिना म गएको होइन। त्यसपछि म चाहिँ पुरै 4 वर्ष बस्यो है। ऊ चाहिँ कति 2 वर्ष 2.5 वर्ष 3 वर्ष कतिमा आयो होइन। अनि नानीहरू चाहिँ अर्कै घरमा राखेर गएको थियो। अनि म आएको थियो 4 वर्षपछि आइसकेपछि चाहिँ 6 महिना छुट्टी लिएर आएको थिएँ होइन। 6 महिना छुट्टी लिएर आएर 6 महिनासम्म मेरै साथमा थियो, अनि त्यो अर्कै हाम्रो मगर दाई हुनुहुन्छ, अनि उहाँको घरमा मैले छोडेर गएको थिएँ।
अब नानुले अघि चाहिँ बाबालाई चिन्नुभयो कि नै? अघि
फर्स्टमा चाहिँ चिनेन।
फर्स्टमा चिन्नु भएन, ठुलीले चिने, तिमीले चाहिँ चिने, अनि पछि चाहिँ कसरी चिन्यो त?
चिन्यो।
मम्मीले भन्नुभएको थियो कसरी चिन्यो?
होइन, म आफै चिने।
ए हो। अब जस्तो कि दाइ म त त्यो लामो कुराकानीतर्फ जाँदिनँ होइन, हामीले पनि मिडियाको काम यो होइन कि तपाईँ बस्नै पर्छ तपाईँ बस्नै पर्छ भनेर हामीले चाहिँ तपाईँहरू दुईजना मिलेर बस्नु, नत्र भने तपाईँले चाहिँ बकाइदा कागज छ भनेर चाहिँ हामीले भन्न सुहाउँदैन होइन। तपाईँहरू मिलेर बसेकै राम्रो। सबभन्दा पहिलो कुरा तपाईँ सम्पर्कमा आइदिनु भयो, दिदीले सत्यको बाटो अँगाल्नु भएको छ। तर अन्तिम अन्तिम चरणमा म मेरो तर्फबाट के भन्न चाहन्छु तपाईँहरूलाई भने, आजको दिनमा तपाईँ आउनु भएको छ, सबै हुनुहुन्छ, सबैले मुखतिर हेर्दाखेरि तपाईँलाई लाग्न सक्छ कि म आएको छु तर मैले उहाँहरूको सामु पनि यो बोल्नुपर्छ भन्ने हुनसक्छ। तर तपाईँहरू यो परिवारमा मात्रै हुँदाखेरि तपाईँको मुखबाट यो शब्द नआओस् कि आज तैँले बिहे गरेको 14 वर्ष भयो, आज छोडेको 6-7 वर्ष हुन्जेलसम्म त कोसँग बसिस् अथवा अरू कसैसँग बसिस् कि भनेर शङ्काको आधारमा तपाईँले कुरा गर्नुभयो भने सबैभन्दा ठुलो सजायको भागीदार तपाईँ बन्नुपर्छ शङ्काको आधारमा।
हुन्छ भन्छ भन्दैन होइन, त्यो त दुवैतर्फबाट भन्नु पऱ्यो नि, यताबाट पनि भन्नु पऱ्यो होइन, यताबाट पनि नभन्नु पऱ्यो होइन, उताबाट पनि नभन्नु पऱ्यो नि त।
नत्र भने दुवैतर्फबाट त अन्डरस्ट्यान्डिङ त अघिदेखि त्यही त मैले त्यही नै भन्न खोजिरहेको छु तपाईँलाई पनि, किनभने दिदीले पनि आजसम्म त कहाँ घुमिरहेको छु, किनभने प्रायः जसो महिलाको भन्दा पुरुषले धेरै भन्छ, पुरुषले धेरै भन्छ।
भन्छ भन्छ।
म पनि पुरुष हो तर पुरुषले नै धेरै भन्छ। पुरुषले के भन्छ, भन्नलाई सजिलो पाउँछ। त्यस कारणले यो नहोस्, हामी यो कामना गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, जुन तरिकाले उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ, हामीले उहाँ चाहिँ दिदी बस्नै पर्छ भनेर दिदीबाट निष्कर्ष लिने जमर्को गरेका होइनौँ, तथापि दाईको कुराकानी चाहिँ राख्ने जमर्को गरेका हौँ। यो परिवारसँग मिलेर बसेकै राम्रो, अथवा जुन परिवार मिलेर दुई नानीहरू हुनुहुन्छ अथवा दुई फुल जस्ता नानीहरू हुनुहुन्छ, उहाँहरूको भविष्य बनाउनु तपाईँ श्रीमान श्रीमतीको सम्बन्ध पनि प्रगाढ हुनु नै सबैभन्दा राम्रो कुरा हो। यहाँहरूको सबैको समयको लागि thank you so much. आगामी दिनलाई चाहिँ राम्रोसँग लिनुहुनेछ विश्वस्त छौँ हामी। सबैलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भन्न छ
हस्, धन्यवाद।
नानी? केही भन्ने छ अन्तिममा? के भन्नुहुन्न? हो, कति खुसी लागिरहेको छ आज?
छैन।
खुसी हुनुहुन्छ नि बाबा साथमा पाउँदा? हो, बाबासँगै बस्नुहुन्छ तपाईँ चाहिँ?
खुसी छु।
हो, बाबा मम्मीसँगै, मैले बाबासँग मात्रै भने मम्मी बाबा मम्मीसँगै बस्नुहुन्छ हो?
दुवैसँग।
अनि ठुली चाहिँ
सबैलाई धन्यवाद। म चाहिँ बाबा मम्मीसँगै बस्छु।
उहाँहरू चाहिँ छुटेको चाहिँ हेर्न चाहनुहुन्न अब? हो, ठिक छ दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
म अब सबैभन्दा अगाडि तपाईँहरूलाई धन्यवाद है, धेरै हाम्रो लागि समय दिएर हामीलाई यति हेल्प गर्नुभयो होइन। सबै तपाईँहरूको मेहनतले गर्दाखेरि म एउटा सत्यको बाटोमा थिएँ र तपाईँहरूको मेहनतले पनि मलाई यति राम्रो भयो आज। तपाईँहरूलाई धन्यवाद, पूजा बहिनीलाई पनि धन्यवाद। अनि मेरो एकदम भगवान् भएर आएको जिन्दगीमा सायद मैले मेरो श्रीमानसँग पनि त्यति माया पाएको थिइनँ होला, त्यति सत्य कुरा पाएको थिइनँ होला। म सबिना बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले यत्रो वर्ष भइसक्यो काठमाडौँ आएर पसल राखेको, तर पनि मैले एउटा कस्टमर भनेर चिन्ने ठाउँमा मैले आज उसलाई भगवान् भनेर चिन्छु सबिना बहिनीलाई चाहिँ। र मैले रेशम भाइलाई पनि सम्झन चाहेँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, टाइम दिएर मलाई एकदम माया गरेर सबैले माया गरिदिनु भयो। यति धेरै हाम्रो नेपालमा यति धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ कि उहाँहरूले जति पनि चिनेकोले धेरै हुनुहुन्छ भने नचिनेको पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद है, मलाई एकदम माया गरिदिनु भयो, एकदम खुसी छु एउटा सत्यको बाटोमा आएर। म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आगामी दिनलाई पनि प्रगाढ रूपले लिनुहुन्छ, दुई नानीहरूको भविष्यको लागि तयार हुनुहुन्छ दुवैजना।
हजुर। अब मैले त्यो चाहिँ अलि भन्न सक्दिनँ साँच्चै, म यो सत्य जे बोल्दैछु नि, मलाई के हुनु पर्यो के हुँदैन भन्ने, म चाहिँ अलिकति जिद्दी पनि छु, म चाहिँ अलिकति लिनदेनमा पनि
दाइले स्वीकारिसक्नुभयो, अन्तिममा भनिदिनुहोस् हामी बच्चाहरूको लागि भए पनि हामी चाहिँ मिलेर बस्छौँ भनेर।
म अहिले पनि सोच्नै सकेको छैन मैले चाहिँ यो कुरा चाहिँ म चाहिँ।
ठिक छ, आजको दिनलाई यति छिटै तपाईँले डिसिजन पनि लिन सक्नुहुन्न, किनभने आजसम्म यति लङ टाइमसम्म तपाईँले डिसिजन लिन सक्नु भएको थिएन भने आजको यो सर्ट टाइममा चाहिँ लिन सक्नुहुन्न।
हजुर। हजुर,
यहाँहरू सबैलाई मेरो तर्फबाट पनि, हाम्रो मिडियाको तर्फबाट, हाम्रो पछाडि पर्दा पछाडिका भाइ बहिनीको तर्फबाट पनि thank you so much सबैलाई।
ल धन्यवाद हजुरलाई एकदम।